Lotion smooth and clean, best I've ever seen. Soft and silky sheen, like a perfect dream. True Skin makes me shine, feeling so divine. Beauty I can find in this skin of mine.
यो दाइलाई अलिकति मलाई त्यस्तो पोलिटिक्स छिराउनु मन थिएन आज, तर हिजो रातिको कुरा यो होइन, यो भिडियो देखाऊ है। धेरैजना साथीहरू चाहिँ रासोपा छिरेछन् होइन, बालनको साइड, यता कुलमान दाईको साइड होइन, ए कुलमान दाईको साइड भन्दिनँ म, विवेकशील होइन, यता भने सबैजनाको हिजो राति रवि दाईले शपथ खुवाएर भिडियो दाईले हेर्नु भएको छ कि छैन होइन, मैले शपथ खुवाएर भिडियो बाह्रखरीमा देखाएको जस्तो लाग्छ मलाई होइन, मैले हेरिरहेको थिएँ होइन।
हो।
दाइले म इन्ट्रेस्टिङ कुरा भनौँ एउटा, पहिलाको संसदमा सुमनाजीले बोल्दाखेरि, निशा डाङ्गीले बोल्दाखेरि, तोसिमाहरूले बोल्दाखेरि होइन, अरू साथीहरूले, यङ साथीहरूले, इभन सुहाङले बोल्दाखेरि कि होइन, मेरो साथीहरूले बोले भन्ने एउटा फिलिङ आउँथ्यो कि उनीहरूसँग चिन्जान त्यस्तो गहिरो नभए पनि होइन, मेरो भाषा चाहिँ बोल्दै भन्ने एउटा फिलिङ आउँथ्यो कि होइन, अनेस्टली प्रब्लली हजुरलाई गगन दाईले बोल्दाखेरि हुन्थ्यो होला होइन, हाम्रो अलिकति एज ग्याप छ होइन, सो गगन दाईले बोलिदिँदाखेरि मेरो मान्छेले बोलिदियो भन्ने एउटा फिलिङ हुन्थ्यो होला होइन।
प्रतिनिधित्व भयो भन्ने लाग्थ्यो।
मलाई चाहिँ उनीहरूले बोल्दाखेरि चाहिँ मेरो मान्छेहरूले बोलिदिए भन्ने चाहिँ एउटा फिलिङ अनेस्ट कि, किनभने उनीहरूको एज ग्रुप अथवा सोचाइ ठ्याक्कै मिल्थ्यो होइन। अब हिजो मैले हेरेँ कि त होइन, देखाऊ है त्यो भिडियो होइन, त्यहाँ यङ मान्छेहरू कि जेम्स, ओजस्वी होइन, सुदनको ग्रुपको साथीहरू होइन, भूप होइन, केपी होइन, केपी खनाल, अनि त्यसपछि के अरे उता बालनको साइडबाट भूपको फोटो देखेँ मैले होइन, अरू साथीहरू पनि देखेँ कि मैले त्यहाँ होइन। मैले यसो सोचेँ अनेस्ट भनेर दाइ मैले होइन, यतापट्टि के अरे रन्जु दर्शना होइन, उनीहरू सबैजना यसो हेर्दाखेरि चाहिँ अब चाहिँ अलिकति जेनजीको भाषा बोलिदिने मान्छे पनि अब चाहिँ छन् है यहाँ होइन। अब भोलि उनीहरू पुग्लान् नपुग्लान् त्यो आफ्नो ठाउँमा छ होइन, संसदसम्म पुग्लान् नपुग्लान्, तर एटलिस्ट त्यो पार्टी पङ्क्तिमा चाहिँ त्यो भाषा बोल्ने पनि, त्यो 18, 19, 20, 21, 22 वर्षको मान्छेहरूको भाषा बोलिदिने पनि मान्छेहरू छन्, मान्छेहरू पुगे भन्ने फिलिङ आयो क्या दाइ मलाई। दाइलाई त्यतिखेर होइन गगन दाईहरू पुग्दाखेरि दाइलाई त्यस्तो फिलिङ आएको थियो दाइ? अनेस्ट मैले हजुरलाई सोधेँ।
आएको थियो। अझ मेरो मनमा के आएको थियो थाहा छ, म पनि ठुलो मान्छे भएछु कि क्या हो भन्ने लागेको थियो। भनेको मसँगैको मेरो साथी, मेरो सहकर्मी होइन, जोसँग तिमी भनेर सम्बोधन हुन्छ, त्यो अपनत्व छ नि त। त्यो साथी मन्त्री भयो भनेपछि त ओहो म त मन्त्रीको साथी, म पनि ठुलै मान्छे भएँ, भोलि मेरो लागि पनि त त्यो ठाउँ हुन सक्ने अवस्था त देखियो नि त, चाह्यो भने त हुने रहेछ। त्यो साथीले प्रगति गर्दाखेरि, आफ्नो वर्गले, आफ्नो सर्कलले त्यो प्रगति गर्दाखेरि त्यो अपनत्व आउँछ क्या, त्यो खुसी मिल्छ होइन। अहिले सञ्जयले भनेको कुरा त्यही नै हो। अब अहिले त मलाई भाइ बहिनीहरू यसरी अगाडि आएको देख्दा यस्तो धेरै खुसी लागेको छ।
त्यो कतै न कतैबाट उनीहरूले त्यो रिप्रेजेन्टेसन गरेको होइन। हेर त त्यो भिडियो भेट्यो भने तिमीले होइन, रुटिनले पनि पोस्ट गरेको थियो क्यारे होइन, मलाई एकदम इन्ट्रेस्टिङ लागेको थियो कि होइन। ओहो ल, यही फोटोमा त देखायो नि हुन्छ, जुम इन गरेर त ल हेर्नु त त्यहाँ उ त्यो सागर होइन। अनि मैले सबैलाई फर्स्ट नेम बेसिसबाट लिएँ क्या दाइ होइन, किनभने अब आउने अर्को 10 वर्ष 15 वर्षमा मोस्ट प्रब्ली अब मैले अब मान्यज्यू कस्तो छ भनेर त कार्यालयमा गएर भनौँला होइन, तर वान टु वान कन्भर्सेसन गर्दाखेरि मोस्ट प्रब्ली यसरी नै कुरा हुन्छ होला।
अब यसमा यसो हेर्दाखेरि त अब हाम्रो नेता चाहिँ बुढो हुनुभयो भनेर उहाँहरूले नै भन्ने मान्छे चाहिँ को हुने भयो त भन्दा रवि लामिछानेजी हुनुभयो होइन त, स्वर्णिम वाग्लेजी हुनुहुने भयो। भनेको जेनेरेसन त्यसरी चेन्ज भयो नि त।
साँच्चीकै है, अब शिशिर दाई, डोल दाई त्यही हुनुहुन्छ होइन, हो त है, एक हिसाबले भन्नुपर्दाखेरि दाइले भन्दाखेरि त होइन, हो त।
अनि
भिडियो खोज्दा त्यो भिडियो इन्ट्रेस्टिङ छ, शपथ खा भिडियो मलाई इन्ट्रेस्टिङ लाग्यो त्यो शपथ खा भिडियो हेर्दै बसिरहेको थिएँ मैले होइन। होइन टाइम कसरी चेन्ज भयो दाइ, टाइम के टाइमको कुरा ल हेर्नु त ल ल
हामी जुन विदेशका कुरा गर्थ्यौँ अब हाम्रो देशमा भइरहेछ क्या।
ल भुप्त्या होइन, सबै यसो हेर्दाखेरि क्या अर्को दुई अरू पनि हुनुपर्ने त केही साथीहरू होइन, अब त्यो कसरी भएन के भएन त्यो, अब ऊ ओजस्वी जेम्स होइन, त्यो अब के भयो के भएन मलाई थाहा छैन होइन। तर अब यो राजनीति भन्ने फेरि बडो कठोर पनि हुँदो रहेछ दाइ, कठोरै हुँदो रहेछ दाइ।
फेरि यो कठोर भए तापनि यो जुन अहिलेको जुन किसिमको मिलोमतो बढिरहेछ अथवा हातेमालो बढिरहेछ, सहकार्य बढिरहेछ, जुन रूपमा सहभागिता बढिरहेछ नि, यो चाहिँ एक किसिमको राजनीतिको सुन्दरता हो है। सबैलाई समेट्ने हिसाबमा हामी बगैँचा भन्छौँ नि त, एकै किसिमको फुल हेर्न हामीलाई मन लाग्दैन क्या, थरी थरीका फुलहरू फुलोस् न, थरी थरीको किसिमको बासना आउँछ नि त। कसैलाई त्यो बासना मन नपर्ला रे होइन, तर कमसेकम अप्सन त भयो, चोइस त भयो, के को बासना लिने, कस्तो बासना लिने।
दाइलाई म एउटा इन्ट्रेस्टिङ कुरा देखाउँछु है, दाइले यो भनिरहेको बेलामा होइन, मलाई हिजो खड्काएको कुरा यो होइन, अस्ति डोनाल्ड ट्रम्पको प्रेस कन्फरेन्स लगाऊ है, Donald Trump press conference after Maduro landed in New York भनेर गर है। त्यहाँ दुई तिनजना डोनाल्ड ट्रम्पले एउटा प्रेस कन्फरेन्स गर्छन् कि त होइन। प्रेस कन्फरेन्समा चाहिँ कस्तो हुन्छ भन्दाखेरि प्रेस कन्फरेन्स सुरु हुन्छ 11:30 बजीतिर, 12 बजीतिर, कति बजी प्रेस कन्फरेन्स गर्ने भनेर कन्फरेन्स सुरु हुन्छ। उनले बोल्छन् होइन, राष्ट्रपतिले बोल्छन्। राष्ट्रपतिले बोलिसकेपछि उनले आफ्नो भनौँ न वार सेक्रेटरी, त्यहाँ मन्त्रीहरूको सेक्रेटरी भन्ने हिसाबले हुन्छ, वार सेक्रेटरीलाई बोलाउँछन् होइन, उनले बोल्छन्। उनले बोलिसकेपछि ल हेर है, यसको फुल भिडियो खोज है होइन। उनले बोलिसकेपछि अनि त्यसपछि उनले अर्को व्यक्तिलाई बोलाउँछन् होइन, जेनरललाई बोलाउँछन्, जेनरलले बोल्छन्, जेनरलले आफ्नो ब्रिफिङ दिन्छन् होइन। त्यसपछि उनले अर्को व्यक्तिलाई बोलाउँछन् होइन, I think secretary of स्टेटलाई बोलाउँछन् क्या, अनि उनले बोल्छन् होइन, अनि क्लोजिङ उनले गर्छन् कि। मलाई राम्रो लागेको थियो कि यो इन्ट्रेस्टिङ लागेको थियो कि मलाई। आफूले आफ्नो पार्ट भन्यो, त्यसपछि आफ्नो अरू मान्छेहरू बोलायो, अनि अरू विज्ञहरू हो नि त अरूहरू होइन, अनि अरूहरूले चाहिँ खर्र बोलेका छन् कि होइन। मलाई यस्तो हो यो फुल प्रेस कन्फरेन्स हो त लास्टमा छ क्या अरे होइन, चार पाँचजना हुन्छन् होइन, अनि पालै पालो सबैले बोल्छन् कि होइन। यो अब यो अमेरिकाको राजनीति भयो, अमेरिकाको ऊ भयो, त्यो जे भयो त्यो उनीहरू त्यो ठिक छ, त्यो आफ्नो ठाउँमा छ होइन। तर मलाई यति यो प्रेस कन्फरेन्सको यो थट प्रोसेस मलाई इन्ट्रेस्टिङ लागेको थियो कि हाम्रोमा पनि भविष्यमा केही कुरा भयो अरे होइन, अनि त्यसपछि जो प्रधानमन्त्री हुन्छन्, प्रधानमन्त्रीले बोले, त्यसपछि उनले अरू आफ्नो टिममा भएको विज्ञहरूलाई ए तिमी भन अब, अथवा प्लिज सेयर होइन, के भएको छ, कसो भएको छ, के छ कसो, त्यो मैले अहिलेसम्म देखाएको छैन कि।
यो संस्कार र परिपाटीको कुरा हो। हामीले आजसम्म ठुलो पदमा पुगेको मान्छे त्यो पदबाट बाहिरिसकेपछि जाइरहेको देखाएको छौँ?
छैन,
त्यो त छैन। अमेरिकाका राष्ट्रपति पछि आफ्नो काम जे गर्दा उनलाई फाइदा हुन्छ, जे गर्दा उनी कम्फर्टेबल हुन्छन्, त्यो काममा फर्कन्छन्। चाहे बराक ओबामाको कुरा गरौँ, चाहे अन्य जति पनि राष्ट्रपतिका कुरा गरौँ,
आफ्नो दुईवटा कार्यकाल सकाएपछि एउटा पाए, एउटामा जिते एउटामा, अर्को नजिते भने पनि उनी आफ्नोमा जान्छ
उनीहरू जे गर्दा हुन्छ, कसैलाई स्पिच दिएर हुन्छ होला, या किताब लेखेर हुन्छ होला, अथवा कोही कसैको एडभाइजर बसेर हुन्छ होला, अथवा के गरेर बसेर हुन्छ, आफ्नो काम त गर्छन् नि।
या किताब लेखेर
सरकारी सुविधा त्यो रूपमा लिएको पनि हामी पाउँदैनौँ, सुनेको छैनौँ नि त। तर हाम्रोमा एकचोटि त्यो पदमा पुगिसकेपछि, प्रधानमन्त्री भइसकेपछि जिन्दगीभर ऊ पूर्व प्रधानमन्त्रीको रहनुपर्ने, उसलाई सबै सरकारी सुविधा चाहिने होइन। अब गृहमन्त्री भएपछि गृहमन्त्रीको लिनुपर्ने, अब आर्मी अथवा प्रहरीको चिफ भइसके पछाडि त्यो अनुसारको लिनुपर्ने, प्रधान न्यायाधीश भएपछि त्यही अनुसारको लिनुपर्ने। भनेपछि ऊ त आजीवन उसको रिटायर्ड लाइफभरि नै त्यो भयो। कतिको त अझ मैले यो पनि देखाएको छु, ऊ बितेर गइसकेका हुन्छ तर सुविधा परिवारले लिइरहेको पनि पाएँ मैले त।
होइन होला, त्यो त
यो देखाएको छु कतिपय ठाउँमा, अति नै छ त।
त्यो त अति हो, त्यो त अति हो त,
मैले यो कुरा एफएममा भन्दाखेरि मलाई कतिपय ठाउँबाट कुरो पनि आयो,
किन भनिस् भनेर।
तिम्रो कतिपय ठाउँमा कस्तो भइदिन्छ भन्दा, तिमी त्यो पोस्टमा छौ, तिम्रोमा आफन्त मान्छे भएँ, मेरो घरमा के भइरहेछ भने तिमी त्यो एकछिन नजरअन्दाज गरिदिन सक्छौ, अलि सुविधा लिइरहेछ भने छोडिदिन सक्छौ। नेपालमा त्यही नै धेरै चल्या हो। पछिल्लो समय अझ बढी कडाइ भयो, नभएदेखि त्यही नै हो। त्यो किन दिने? त्यो त हाम्रो सम्पत्ति गयो नि त, राष्ट्रको ढुकुटी खर्चिने काम भयो, हाम्रो कर गयो, हो हाम्रो कर गयो, हो हाम्रो ट्याक्स गयो।
मेरो ट्याक्सको पैसा गयो त, अरू बात मतलब छैन त, मेरो ट्याक्स गयो नि।
त्यो त मैले पाउनुपर्ने हो नि, मैले उपचार गर्न पाउनुपर्ने होइन बिरामी हुँदा, मेरो परिवारका लागि, मेरो आफ्नो लागि। मैले अरू सुविधामा त्यो थप भएर पाउनुपर्ने हो नि त, त्यो छैन नि त। त्यहाँ त यो संस्कार छ, त्यही भएर संस्कार त्यो हो। अब जेनजी आएपछि अब नयाँ यो जुन हामीले अघि मैले सुन्दरताको कुरा गरेँ, यो आइसके पछाडि यो हुनसक्छ होइन। म एउटै कुराको प्रतीक्षामा छु क्या, मेरो साथी जगदीश खरेल अब यो कार्यकाल सकिसकेपछि फेरि मिडियामा फर्किनुहुन्छ कि फर्किनुहुन्न, अथवा अरू के काम गर्नुहुन्छ? किन भन्दा उहाँ त अहिलेको पुस्ताको मान्छे हो नि, उहाँमा पुरानो त्यही रङ रहन्छ या नयाँ रङ आउँछ? म त्यो पनि प्रतीक्षामा छु क्या, समयले बताउँछ होइन।
समयले बताउँछ के हुन्छ भनेर होइन।
मैले भेटेर सोध्न सक्थेँ होला, तर मैले सोधेको छैन।
अब पढाउनु जाने हो कि मिडियामा फर्किने हो, दुइटा मध्ये एउटा हो।
हो, यो केही त गर्नु पऱ्यो नि, पूर्व भएर त बस्नुहुन्न होला।
अथवा म त मन्त्री भइसकेको मान्छे, म फेरि मन्त्री नै हुनुपर्छ अथवा म राजनीति गरेर यसरी अगाडि बढ्नुपर्छ भन्ने सोच राखेर अगाडि बढ्नु चाहिँ बढ्नु, त्यो त अब समयले बताउला, होइन?
टाइम टाइमको कुरा हो दाइ, के हुन्छ भने
टाइम टाइमको कुरा हो, तर चेन्ज त हामीले नै गर्ने हो नि।
पावर आएपछि नि दाइ, ल पावर आएपछि ल म दाइलाई सोधौँ है त यो होइन, अनि त्यसपछि मेरो 2 सेन्ट्स, मेरो दुई सुका पनि दिउँला होइन। पावर आइसकेपछि मान्छे बदलेको देख्नु भएको छ कि छैन ल भन्नु?
मैले त होइन, अधिकांश मान्छेमा चेन्ज आएको देखाएको छु।
मैले मन्त्री मात्र भने होइन है, फेरि अरू पनि।
अधिकांश भनेको यदि पर्सेन्टेज वाइज सोध्ने हो भने 95% मान्छे चेन्ज भएको देखाएको छु। अपवादमा 5% होला।
तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.